म्याग्दी जिल्लामा अघिल्लो आर्थिक वर्ष 2081-82मा खायन आलु खेती विस्तारका लागि 70 हेक्टर क्षेत्रफलमा खेती गर्ने लक्ष्य राखिएको थियो। आलु खेती प्रवर्धनका लागि गण्डकी प्रदेश सरकारबाट 1,20,06,000 रुपैयाँ बजेट विनियोजन गरिएको थियो। कृषि विकास कार्यालय म्याग्दीका अनुसार 1094 रोपनी क्षेत्रफलमा खायन आलु तथा 141 रोपनीमा बिउ आलु उत्पादनका लागि अनुदान प्रदान गरिएको थियो। उक्त आर्थिक वर्षमा 1297 मेट्रिक टन बिउ आलु उत्पादन भयो। जिल्ला कृषि विकास कार्यालयका अनुसार म्याग्दीमा प्रति हेक्टर औसत 19.5 मेट्रिक टन आलु उत्पादन हुने गरेको छ।
आकाश नफाट्दाको अवस्थामा यसमा चाहिँ यो ढुसीको कारणले हुने भएको कारणले गर्दा यहाँ चाहिँ ठ्याक्कै त्यो मौसम चाहिँ उसलाई ढुसी फैलनलाई सहयोग हुन्छ र त्यही मौसम पारेर अहिले चाहिँ विभिन्न क्षेत्रमा अहिले एक हप्ता करिब एक हप्ता भयो यहाँ चाहिँ पानी पर्ला पर्ला जस्तो गर्ने, तर पानी चाहिँ नपर्ने, आकाश मुजमुज हुने बादलको कारणले गर्दा यो क्षेत्रमा डडुवाको प्रकोप फैलिएको छ।
म्याग्दीको राम्चे क्षेत्र आलु उत्पादनका लागि परिचित मानिन्छ। राम्चे क्षेत्रमा रहेका करिब 400 घरधुरी मध्ये 300 भन्दा बढी परिवार प्रत्यक्ष रूपमा आलु खेतीमा निर्भर छन्। तर यस वर्ष भने बेमौसमी वर्षासँगै फैलिएको डडुवा रोगले कृषकलाई चिन्तित बनाएको छ।
र मुख्य बाली नै आलु हो र यो बालीमा गत वर्षतिर लगभग अब पोखरा दुलेगौडासम्म चाहिँ यहाँको आलु आपूर्ति हुन्थ्यो भने यो वर्ष चाहिँ डोडुवा रोग लागेर अहिले बढी पानी परेको हुनाले डोडुवा रोग लागेकोले अहिले आलुको खेती आलु उत्पादन एकदम घट्ने सम्भावना देखियो।
लगातारको बेमौसमी वर्षाका कारण आलुमा डडुवा रोग देखिन थालेको भन्दै स्थानीय किसान चिन्तित छन्। रोग फैलिँदै जाँदा बोट सुक्ने र उत्पादनमा प्रत्यक्ष असर पर्ने अवस्था सिर्जना भएको छ। कृषकहरूले समयमै प्राविधिक सहयोग र रोग नियन्त्रणका उपाय उपलब्ध गराउन सम्बन्धित निकायसँग माग गरेका छन्।
यहाँबाट उत्पादन भएको आलुहरू देशको विभिन्न ठाउँहरूमा जान्थे, तर यो वर्ष चाहिँ बेलैमा पानी पर्यो, राम्रो आलु हुने भयो भनेको, तर त्यो भने जस्तो भएन। पानी परेको परे एकहोरो पानी पर्नाले डडुवा रोग लागेर यो वर्ष चाहिँ आलुको उत्पादन एकदमै न्यून भएर जाने अवस्था आएको छ।
म्याग्दीमा उत्पादित आलु मुख्य रूपमा बेनी, बागलुङ, पोखरा, चितवन तथा काठमाडौँसम्म पनि पुग्ने गरेको छ। राम्चे क्षेत्रमा उत्पादित आलुको माग अत्यधिक छ। त्यसैले आलु खेतीमा देखिएको रोग नियन्त्रणका लागि तत्कालै सम्बन्धित निकायको ध्यान पुग्नु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।